तपाई सहकारी संस्थासँग सम्बन्धित हुनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो, कृपया ध्यानपूर्वक अन्त्यसम्म हेर्नुहोला। हेलो साथीहरू, नमस्कार। आज मैले सहकारी संस्थाका कर्मचारीहरूको तलब वृद्धि हुँदा कसरी गणना गर्ने भन्ने विषयको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हालै मात्र नयाँ आर्थिक वर्ष 2081-82 को पहिलो महिना सकिएको छ। यस आर्थिक वर्षमा कतिपय सहकारी संस्थाका कर्मचारीहरूको तलब वृद्धि भएको छ भने कतिपय संस्थाहरूको पक्कै पनि बढुवा पनि भएको छ। मलाई केही संस्थाका कर्मचारी साथीहरूले तलब वृद्धि हुँदा गणना गर्ने विधिका बारेमा फोन मार्फत चासो समेत राख्नु भएको हुनाले यस सम्बन्धी जिज्ञासा भएका सम्पूर्णका लागि उपयोगी हुन सकोस् भनेर मैले यहाँहरू समक्ष यो भिडियो तयार गरेर लिएर आइसकेको छु। तलब वृद्धि तथा बढुवा हुँदा सहकारी संस्थामा तलबको गणना गर्ने विधि सामान्यतया सोही संस्थाको नीति तथा कार्यविधि र सानो कारोबार भएका संस्था भए समितिको निर्णयमा निर्भर रहन्छ। मैले यहाँ उदाहरणको रूपमा देखाएको गणना विधि भने औसतभन्दा बढी संस्थाहरूले अपनाएको विधि भएको हुनाले यसलाई सोही अनुसार बुझिदिनुहोला। आजको भिडियो सुरु गरौँ। ल त साथीहरू, मैले यहाँनिर यहाँहरूलाई कर्मचारी तलब भत्ता विवरण सिटमा ल्याइसकेको छु। एक्सेल सिटमा यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ क्रम सङ्ख्या, पद, यहाँहरूले यहाँ पद लेख्नुहोला। त्यसै गरी तह श्रेणी छैटौँ, पाँचौँ, चौथो यहाँ मैले लेखिसकेको छु। यहाँहरूले कुन तह हो त्यो तह यहाँहरूले लेख्न सक्नुहुन्छ। नाम जस्तो मैले यहाँनिर चाहिँ नाममा लेखेको छु उमेश, त्यसै गरी नाममा लेखेको छु सुनिता, त्यसै गरी नाममा लेखेको छु दुर्गेश। ल, मैले यो तिनवटा नामहरू यहाँहरू समक्ष लेखिसकेको छु। र तलब स्केल मानौ यो छैटौँ तहको तलब स्केल चाहिँ 40,000 रहेछ भने यहाँनिर चाहिँ 40,000 लेख्नुपर्ने हुन्छ। ल, ग्रेड चाहिँ 40,000 तलब भएको उमेशले ग्रेड 2 ग्रेड पाएको रहेछ भने मैले यहाँ 2 ग्रेडको हिसाब निकालेको छु। ल, यस्तो भयो। र अब अन्य थप सञ्चय कोष थप भइहाल्यो। अन्य थप उहाँको 0 केही छैन भनेर भनौँ। भत्ता उहाँको मानौ 3,000 रहेछ। ल, 3,000 रहेछ भनेदेखि यस्तो किसिमको भयो। अन्य कट्टी उहाँको कट्टी गर्नुपर्ने 1,000 रहेछ भनेदेखि यो किसिमको भयो। ल, हेर्नुहोस् है त। अब त्यसै गरी सुनिताको चाहिँ पाँचौँ तहको कर्मचारीको चाहिँ तलब स्केल 30,000 रहेछ भने यहाँ मैले 30,000 लेखेको छु। र उहाँले चाहिँ 3 ग्रेड प्राप्त गर्नुभएको रहेछ भने ल यो किसिमको भयो। अन्य थप उहाँले चाहिँ पाउनु भएको रहेनछ र उहाँले चाहिँ भत्ता 2,000 पाउनु हुँदो रहेछ भनेदेखि ल यो किसिमको भयो। उहाँको अन्य कट्टी केही पनि छैन भनेर अहिले लेखौँ। ल, यस्तो किसिमको भयो है त। अब दुर्गेश भन्ने अर्को चौथो तहको कर्मचारीको चाहिँ तलब स्केल चाहिँ मानौँ यहाँहरू यो तलब स्केल चाहिँ 25,000 रहेछ भने यहाँ 25,000 लेखौँ। अब ग्रेड सङ्ख्या चाहिँ उहाँको 5 ग्रेड रहेछ भनेदेखि यस्तो किसिमको भयो। अब अन्य थप उहाँले केही पनि पाउनु भएको रहेनछ र भत्ता उहाँले 1,000 पाउनु हुँदो रहेछ भनेदेखि चाहिँ यस्तो किसिमको भयो। अन्य कट्टीहरू केही पनि छैन। ल हेर्नुहोस् है त, यो किसिमको भयो। अब यो कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू म यहाँहरूलाई चाहिँ छोटकरीमा जानकारी गराउँछु। तलब स्केल 40,000 भइसकेपछि ग्रेड सङ्ख्या भनेको हरेक वर्ष, हरेक एक आर्थिक वर्ष समाप्त भएपछि अर्को एक आर्थिक वर्ष भरिको लागि चाहिँ फेरि एक ग्रेड, त्यस गरी एक ग्रेड भनेको चाहिँ एक दिनको तलब बराबर हुन्छ। त्यसपछि अर्को वर्ष गइसकेपछि फेरि अर्को एक ग्रेड हुँदै हुँदै यो चाहिँ 2 वर्ष व्यतीत गरिसके पछाडि 2 ग्रेड भएको हो यो चाहिँ। त्यसै गरी 2 ग्रेड भएको यो चाहिँ। त्यसै गरी यो 2 ग्रेड रकम चाहिँ कति हो त भन्दाखेरि यो 40,000लाई भागा 30 अनि गुणन 2 गरिसकेपछि 2667 यो 2 ग्रेडको यति भयो। र तलब र ग्रेड भनेको चाहिँ यो तलब 40,000 प्लस 2 ग्रेड 2667 गरिसकेपछि यो 42,667 भयो। सञ्चय कोष थप भनेको यो चाहिँ 42,667 को 10% यो चाहिँ हो। कुनै कुनै संस्थाहरूले चाहिँ 10% सञ्चय कोष थप नगरेर फरक प्रतिशत, कसैले 5% वा कसैले बढी प्रतिशत पनि थप गरेको हुनसक्छ आफ्नो कार्यविधिमा व्यवस्था गरेर। तर यो कमन बढी जसो संस्थाहरूले गर्ने भनेको चाहिँ 10% हो। र भत्ता 3,000 यदि प्राप्त गर्ने रहेछ भनेदेखि अन्य केही थपहरू खाजा खर्च वा अरू केही दिने व्यवस्था रहेछ, दुर्गम भत्ता दिने व्यवस्था रहेछ अथवा केही दिने व्यवस्था रहेछ भने अन्य थपमा यहाँहरूले लेख्नुपर्ने हुन्छ। भत्ता 3,000। त्यसै गरी जम्मा पाउने कति भयो त 49,933। सञ्चय कोष कट्टी भनेको यो जुन 4,267 चाहिँ संस्थाको तर्फबाट चाहिँ थप भएको छ भनेदेखि सम्बन्धित कर्मचारीको तर्फबाट चाहिँ यति नै पैसा काटिएर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 8,533 भनेको यो 4,267 रुपियाँ संस्थाको तर्फबाट थप भएको र यो 42,667बाट कटी भएर 4,267 कटी भएर आएको यो दुइटैको जोड गरेर 8,533 भयो। अन्य कटी अरू कुनै शीर्षकमा काट्नुपर्ने 1,000 रहेछ भनेदेखि यो यहाँ काटियो र जम्मा काटियो 9,533। अब कर कटी, कर भनेको चाहिँ यहाँहरूले ठ्याक्कै जम्मा पाउने भन्ने छ, यसको 1% यसमा चाहिँ हिसाब निकालिएको छ। यो 1% कटी करको छुट्टै फर्मुला छ निकाल्ने, कति लाखसम्मको कति पर्सेन्ट, कति लाखसम्मको कति पर्सेन्ट भन्ने छ, त्यसको विषयमा पछि कुरा गरौँला। र खुद पाउने रकम भनेको चाहिँ उहाँको चाहिँ जम्मा पाउने 49,933बाट यो सञ्चय कोष कट्टी काटिएर अन्य कट्टी काटिएर यो चाहिँ जम्मा कट्टी यति काटिएर त्यसपछि कर पनि काटिएर उहाँले पाउनुहुने भयो, उहाँको खातामा आउने भयो 39,901 रुपियाँ। त्यसै गरी सुनिता र दुर्गेश यो सबैको यही ढङ्गले मैले यहाँ चाहिँ हिसाब राखेको छु। पक्कै पनि यहाँहरूले यो बुझिसक्नु भएको छ भन्ने मैले महसुस गरेको छु। ल, अब यो त भयो तलब वितरण गर्ने तरिका, तलब वितरण गर्ने सिट। अब कस्तो कस्तो खालको केस आउन सक्छ भनेदेखि मानौ 40,000 तलब भएकोको 2 ग्रेड भनेको एक आर्थिक वर्षभरि ग्रेड पाउँदैन। साउन 1 गतेदेखि, उदाहरणको लागि 2080 सालको साउन 1 गतेदेखि उसको 40,000 तलब भएको हो अथवा ऊ चाहिँ छैटौँ तहमा नियुक्त भएको हो भने अब उसले चाहिँ यो 2081 सालको असार मसान्त व्यतीत गरेपछि भनेको साउन 1 गतेदेखि मात्रै उसले 1 ग्रेड पाउँछ। मैले यो कुरा गरेको ग्रेडको विषयमा। र अर्को 2082 सालको असार मसान्त व्यतीत गरेपछि फेरि 2082 सालको चाहिँ साउन 1 गतेदेखि चाहिँ फेरि उसले 2 ग्रेड प्राप्त गर्छ। यो किसिमको चाहिँ ग्रेड वृद्धि हुन्छ। तर अब यहाँ हेरौँ है, यहाँ पाँचौँ तहको सुनिता, यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो पाँचौँ तहको सुनिता भन्ने कर्मचारी चाहिँ बढुवा भएर छैटौँ तहमा गयो भने अब त्यति बेला के हुने भयो त भनेर भन्दाखेरि उसले चाहिँ 3 ग्रेड पाइसकेको रहेछ र उसले चाहिँ जम्मा कति तलब र ग्रेड गरेर कति पैसा पाउँदो रहेछ भन्दाखेरि 33,000 पाउँदो रहेछ। अब माथि जाँदाखेरि उसको यो 3 ग्रेड चाहिँ यहाँ 3 ग्रेड रहँदैन। मानव सुनिता बढुवा भएर छैटौँ तहमा गयो भनेदेखि उसको तलब स्केल 40,000 हुने भयो। अब यो ग्रेड चाहिँ 0 हुने भयो। ल हेर्नुहोस्, 0 हुने भयो। किन 0 हुने भयो भन्दाखेरि उहाँले 3 ग्रेड प्राप्त गर्दाखेरि पनि 33,000 थियो, तर उहाँले ग्रेडै नपाउँदाखेरि पनि 40,000 भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ ग्रेड चाहिँ उहाँले पाउनुहुन्न। तर अब कस्तो कन्डिसनमा चाहिँ फेरि उहाँले ग्रेड पाउनुहुन्छ त भनेर भन्दाखेरि उहाँले चाहिँ 30,000 तलब भएर उहाँले चाहिँ 10 अथवा 11 ग्रेड पाइसक्नु भएको थियो। 11 ग्रेड पाइसक्नु भएको थियो भनेदेखि यस्तो बेलामा 11 ग्रेड पाउँदाखेरि उहाँको 41,000 तलब थियो। तर माथि जाँदाखेरि त अब के भयो त, अब 40,000 मात्रै तलब हुने भयो। 40,000 तलब भएर त अब उहाँको तलब वृद्धि त भएन, नभइसके यस्तो अवस्थामा अब उहाँले 1 ग्रेड प्राप्त गर्नुहुने भयो र उहाँले 1 ग्रेड प्राप्त गरिसकेपछि चाहिँ के भयो त भनेर भन्दाखेरि उहाँको 1,333 रुपियाँ थपिएपछि उहाँको 41,000 उहाँले पहिले पाइराख्नु भएको थियो, अब 41,333 उहाँको तलब वृद्धि भयो। तर यति मात्रै तलब वृद्धि पनि गर्न हुँदैन, किनभनेदेखि उहाँको कम्तीमा चाहिँ उहाँ यही पाँचौँ तहमै हुँदाखेरि पनि उहाँको 1 ग्रेड वृद्धि हुन्थ्यो भने त 1,000 वृद्धि हुन्थ्यो, तर त्यहाँ त अहिले त 1,000 वृद्धि भएन। कति भयो त, 41,000बाट चाहिँ 41,333 मात्रै भयो। भनिसकेपछि यहाँनिर तपाईँको 2 ग्रेड उहाँको वृद्धि हुने भयो। यो किसिमको हुने भयो यदि सुनिता माथि जानुभयो भने। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भनेदेखि, बुझ्नुपर्ने कुरा के छ भनेदेखि कुनै पनि कर्मचारीको तलब वृद्धि हुन्छ भने अथवा कुनै पनि कर्मचारीको बढुवा हुन्छ भने उसले त्यसभन्दा अगाडि पाइराखेको कति तलब हो हैन, त्यो तलबमा घट्ने भयो भने चाहिँ उसलाई ग्रेड थपेर दिने हो। त्यो तलब बराबर भयो भने पनि उसलाई चाहिँ 1 ग्रेड थपेर दिने हो। तर त्यो तलबभन्दा चाहिँ उसले पाइराखेको तलब र ग्रेडभन्दा चाहिँ माथिल्लो तहको चाहिँ तलब नै बढी हुने रहेछ भनेदेखि 0 ग्रेडमा आउने भयो, उसले ग्रेड प्राप्त गर्न सक्दैन। तर अब सोही पदको तलब वृद्धि भयो भने, अब यो अहिले मैले भनेकोदेखि बाहेक अब सोही पदको तलब जस्तै मानव 25,000 तलब पाइरहेको थियो, उहाँले चाहिँ 5 ग्रेड पाइराख्नु भएको थियो, तर उहाँको तलबै बढेर अब 30 ग्रेड भयो भने हेर्नुहोस् है, उहाँको चाहिँ यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि चौथो तहकै तलब बढेर 30,000 भयो भने चाहिँ उहाँले ग्रेड पाइराखेको भनेको 4,167 हो।
अब यहाँ 30,000 भयो, ल मानौँ यहाँ 30,000 भयो, अब 5,000 भयो, उहाँको 4,167 मात्रै थियो। अब यहाँ 4 ग्रेड गर्दाखेरि 4,000 मात्रै भयो भने चाहिँ उहाँको 4 ग्रेडभन्दा चाहिँ 4 ग्रेड गर्दाखेरि त उहाँको अघि पाएको ग्रेड बराबर त आएन भनेपछि अब उहाँको 5 ग्रेड हुने भयो। ल हेर्नुहोस् है, 5 ग्रेड हुने भयो, 5,000 हुने भयो, किनभने यो चाहिँ अघिको भन्दा नघट्ने गरी ग्रेड मिलान गर्नुपर्छ। अब यति बेला त उहाँको एक आर्थिक वर्ष सकिँदाखेरि त 6 ग्रेड हुनुपर्ने हो, तर 6 ग्रेड भएन, 5 ग्रेड मात्रै भयो। अब सुन्नुहोस् है, अब यो चाहिँ तलब बढेर यो चौथो तहकै तलब बढेर चाहिँ मानौ 35,000 भएको थियो भने हेर्नुहोस् है, ल 35,000 भएको रहेछ भनेदेखि चाहिँ उहाँको 5 ग्रेडमा त 5,833 भयो। अब उहाँको 4 ग्रेड मात्रै हुँदाखेरि चाहिँ कति भयो त 4,667। तर अघि उहाँको चाहिँ 5 ग्रेड हुँदाखेरि पनि 4,100 कति मात्रै थियो। भनेपछि के भयो त, अब यदि उहाँको तलबै बढेर चाहिँ 35,000 भयो चौथै तहको भनेदेखि चाहिँ अब उहाँले अघि पाइराखेको 5 ग्रेड घटेर 4 ग्रेड हुने भयो र त्यो 4 ग्रेडको ग्रेड रकम भनेको चाहिँ 4,667 हुने भयो। हो, यो किसिमले चाहिँ के गर्ने त भनेर भन्दाखेरि ग्रेडको गणना गरिन्छ। ग्रेडको गणना गर्ने तरिका, मेथडको बारेमा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। ल त साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कुन किसिमको भिडियो चाहनुहुन्छ त्यो बारेमा यहाँहरू कमेन्ट गर्नुहोला। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानलको सब्सक्राइब गर्नुहोला। धन्यवाद। पुरा भिडियो।